Again in my another video. So आज चाहिँ हामी दुबई मल जाँदैछौँ, प्लस मेक्सिको विङ्स भन्ने छ। So we are going there and आज चाहिँ तपाईँहरूले हाम्रो नाइट आउटको भिडियोहरू हेर्न सक्नुहुनेछ। So hope you guys will enjoy it. अनि ल र यसरी नै हामीसँग रमाइलो गर्नु होला। I try my best to show all the things over there. So let's enjoy guys, okay?
Everyone,
मास्क खोलिदेऊ, देखाइदेऊ अनुहार।
सकल हेर्नुहोस्, हामी अन the way छौँ।
खगेन दाजुसँग आज रमाइलो हुन्छ। हाम्रो यतापट्टि ट्याक्सीमा भाइ हुनुहुन्छ।
भाइ
आप भी थोड़ा हाई कर दो इधर।
ए
ए okay, thank you. Okay, so अनि बेबी छ, बेबी चाहिँ सुतिसकेको छ।
सुतिरहेको छ।
अलवेज बेबी चाहिँ यस्तै हो उसको।
यताउता हिँड्दाखेरि।
प्रभातको चाहिँ अलवेज गाडीमा चाहिँ सुत्छ मात्रै, उसलाई चढ्नै हुँदैन ट्याक्सीमा, सुतिहाल्छ। सो हामीसँग यहाँ हुनुहुन्छ जेबी दोबाली छ।
हेलो।
जेबी दोबाली छ, पब्जीको प्रो प्लेयर्स।
कङ्केर हौ।
कङ्केर त पुग्न बाँकी नै छ नि।
हुँ?
कङ्केर त पुग्न बाँकी छ, मिसन हो यो त एउटा। कहाँ कङ्केर हो तपाईँ? कङ्केर हो र?
हो त नि।
हुन्छ।
ल, टुवेल्भको कङ्केर हो म।
ल ल, हामी प्रोसेसमा छौँ, अनगोइङ, हाम्रो मेहनत जारी छ कङ्केर पुग्ने। अहिलेको लागि चाहिँ हामी घुम्नलाई निस्किरहेको छौँ विथ जेबी दोबली छ, प्रभात राई हियर, अनि उता हाम्रो खगेन दाजुसँग। अहिले चाहिँ हामी यहाँ ट्याक्सीभित्र छौँ। अब म तपाईँहरूलाई थोरै यहाँ भ्युज देखाउन गइरहेको छु बाहिरको।
बोल न खगेन, केही भनिदेऊ यो ठाउँको बारेमा।
भनिदिनुहोस् न।
अहिले हामी अल गरुद ब्रिजमा छौँ। अब गइरहेको छौँ। अहिले लगभग लगभग हामी वाफी सिटीको अगाडि छौँ। अब हामी अब भनौँ न ग्रिन लाइनको मेट्रो साइड क्रस गर्दैछौँ। अहिलेको अब के भन्नु, साँझको नजारा भनौँ कि के भनौँ, उज्यालो छ दुबईको रङ्गी चङ्गी सहरको रङ्गिन समय बिताउने प्रखरमा छौँ।
Wafi city centre.
Wafi city centre pyramid, यो भनेको इजिप्सियन कला संस्कृतिमा कलामा बनाइएको बिल्डिङ हो, होइन जस?
हो, इजिप्सियनको हो। रोडै राम्रो क्या दुबईको।
यो दुबई फ्रेम हो। अनि यो चाहिँ जुरासिस पार्क पनि भन्छ, जाबिल पार्क पनि भन्छ है यो एरियालाई।
मोबाइल छोड्छ। मोबाइल।
भर्खर त खगेन दाजुलाई फोन गर्ने रहेछ, टक्क अब यहाँ आयो।
अब यो चाहिँ इन्भेस्ट टावर, एउटा जुमेरा होटल हो, एउटा चाहिँ अफिस टावर हो। अनि त्यसको अगाडि चाहिँ फाइनेन्सियल सेन्टर छ, DIFC। अब यतातिर हेर्नुहोस्, क्राउन प्लाजा होटल, यो धेरै पुरानो हो, फेमस यहाँको। अब यो शेख जायद रोडबाट गइराखेका छौँ हामी। क्राउन प्लाजा विङ होइन?
गाडी पर्खिने। खगेन, हाम्रो गाडी पर्खिने ठाउँ होइन यो त?
हजुर। हामीले स्ट्रगल लाइफमा यहाँ धेरै गाडी कुरेर बसेका थियौँ। अब त्यो फेस धेरै टाढा छोडेर आयो। अहिले त गरिएको थियो जस्तो पनि लाग्छ त्यो मेहनत त, होइन?
तपाईँलाई सोध्नुहुँदैछ?
हो।
धेरै त्यो मेहनत परिश्रम गरिएर आइएको सम्झना कहीँ। बुर्ज खलिफा दुबई मल अब केही सेकेन्डमै, मिनटभित्रमा पुगिन्छ होला। आज अलिक ट्राफिक कम रहेछ, त्यसले गर्दा हामीलाई असुविधा भएको छैन। अब
यत्रो यहाँ आज कस्तो राम्रो हुन्छ हेर्नु।
हेर्नुहोस्, यो नुन बिल्डिङ के के भन्छ यसलाई, यो नाउको उस।
लिएर।
बनाइएको छ।
बेबी र म बेबीलाई पक्रेर तपाईँ
अब यतातिर दुसित थानी होटेल छ, दुसित थानी देखिराख्नु भएको छ।
फेरि जुम आउट गरेर यस्तो
यो ब्रिजहरू हो।
यस्तो पहिला यस्तो गरेर उता जाने, पहिला जुम गर्ने अनि फेरि तान्ने, यसरी जुम गर्ने, पुरा तान्ने, अनि फेरि
अब हामी लगभग लगभग दुबई मलको अगाडि आइसकेका छौँ। यो हाम्रो जसजी काम गर्नुहुन्छ
मलाई त्यसरी।
HSBC tower, Standard Chartered.
दाइ, हजुरलाई कतिको सजिलो लागिरहेको छ यो चलाउन?
सजिलै लागेको छ, यस्तो कम्फर्टेबल रहेछ एकदमै। यो अल मुरुज रोटना होटल हो।
हल्लिँदैन खगेन?
धेरै आफै राउन्ड भइरहेछ, मैले केही गर्नै परेको छैन।
खगेन हल्लिएको छैन।
आफै हल्लिन्छ।
मात्रै ब्यालेन्स अलि मिलाउनु पर्दो रहेछ, अटोमेटिक ठिक हुन्थ्यो।
ब्यालेन्स।
अब लगभग लगभग हामी the address होटलको अगाडि छौँ, सिग्नलमा अगाडि हेर्नुहोस्, हामी दुबई मलको अगाडि आइपुगेका छौँ है। विश्वको सबभन्दा ठुलो मल भनिन्छ।
और मजा शकना।
हाम्रो यो स्ट्रगल फेसमा यो बाटो धेरै हिँडियो होइन जस?
धेरै।
एट बिहान बेलुका।
कामै यही एरियामा मात्रै हेर्नु त।
हाम्रो टाइम त हाम्रो मिठो गएको होइन।
Download the app.
ल हामी दुबई मल डाउन टाउन एड्रेसको
हेर कति टाढा छ बुढी, दुबई मल त्यहाँ हो भने त्यहाँ पुग्नु त कम टाढा छ हिँडेर। कहाँ पर्छ त हौ बुढी यो त्यहाँ
हेर्नुहोस्, हाम्रो सामने बुर्ज खलिफा छ।
टाढा पो छ। त्यो घुमाउ न जोयस्टिकले, बुढी औँठाले चलाउ न त्यो बिचको।
यो
तल माथि कता कता लग्नु। भेटेको। हिँडेर त्यहाँ जान भने कति टाइम लाग्छ?
अनि यहाँ फेरि कसरी जाने?
हेर्दा पनि थिएन।
ओके भाइ,
त्यता हेर्नु मिल्दैन।
यहाँनिर गयो। ल आज हाम्रो यो से यसलाई स्टप गरौँ है।
ओके गाइस, सो हामी अब आइसकेको छौँ यहाँ हाम्रो डेस्टिनेसनमा। आजको यो विङ्स, मेक्सिको विङ्स के के भन्ने जग्गा हो यो, I don't know exactly the name.
दाहिने हेर, यता हेर, यसो गर, यसो गर, यसो गर।
हामी डेस्टिनेसनमा आइसकेको छौँ विथ प्रभात बेबी। ओके, हामीसँग खगेन दाजु हुनुहुन्छ अनि जेबी दोबालिसा चाहिँ is getting the payment for taxi. अनि यो चाहिँ यहाँ यस्तो छ। सो यो चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरू सबैजनाले। के भयो दाजु, भएन?
ए सिग्नलको प्रब्लम छ कि त्यसको। ल आफ्नो बनाइदिउँ म।
होइन, म गर्छु आफै।
आफू वर्क गरेको हल्का लिँदा राम्रो नि त।
ऊ यहाँ बाटोमा भयो, के भएछ?
अरे के भयो?
सिग्नल गयो, हुँदै भएन नि, क्यान्सल गर्न भनेको क्यान्सल गर्नु मिलेन। अनि पछि फेरि क्यान्सल गरेँ भन्छ, तर मलाई प्रुफ चाहियो नि त होइन। त्यही भएर मलाई बिल दियो भनेको, ए हुन्छ हुन्छ भन्छ भने मैले नटिपेको छ, उसले भएन भन्छ त, अनि रुनु खोज्छ।
नम्बर टिप नि त्यसको। के गर्यो?
पे गरेँ मैले क्यास।
क्यास पे गर्नु गर।
क्यास पे। किन फेरि त मोबाइल मसँग छैन कि अहिले, मोबाइल मैले घरमा छोडेको छु नि त मेरो। अनि त्यसपछि के भनौँ, अनि मेरो मोबाइल नम्बर लि भन्नुको अब रुँदै रुँदै भनेपछि मलाई कसरी लिने होइन, तर उसले बिल दिने हो नि त। बिल त लाग्यो, मैले उसलाई भोलि क्यास गर्नु परेन।
रसिदको कुरा हो।
हो, त्यसको भलाइ हो।
यदि त्यस्तो गलत रहेछ भने ठिकै छ, हामीलाई केही फरक पर्दैन। मैले त्यही भएर त भनेको रसिद दे, भोलि चाहिँ तल माथि पेमेन्ट भयो भने त म तँलाई पक्रिनु परेन भनेर भनेको। अनि रुयो कि, ए मेरो नम्बर ले ले, नहीं तो हो गया भाइ, हो गया, हो गया। तर कस्तो दामी क्लाइमेट है।
क्लाइमेट त राम्रो रहेछ।
यहाँ हेर। हात त भित्र लगेको हुन्छ।
अब हामी हिँड्दैछौँ। यहाँ चाहिँ मेन डेस्टिनेसन हाम्रो यहीँ हो विङ्समा। So let's see guys.
को जाने?
होइन, म यहाँ पहिला हजुरहरूको खिचिदिन्छु नि, थोरै खिच्दै गर्नुहोस् न अलिअलि। ओके, प्रभात बेबी छ यहाँनिर।
पाउने।
खिच्दा के हुन्छ त, केटा मान्छेहरूले, केटा मान्छे खिचिरहेको हुन्छ त।
केटा मान्छे खिच्छ नि त।
दाजु पनि खिच्नुहोस्, म खिचिदिन्छु। ल, पहिला एकछिन यो फुच्ची सिधै पछाडि, म तपाईँको खिचिदिन्छु।
फोटो अनि बाइक बन जाएगा।
प्रभात बेबी चाहिँ, हेलो प्रभात बेबी, स्लिपिङ, स्लिपिङ, सुतेको, निन्द्रा लाग्दैछ हो बेबी? प्रभात
एउटै मान्छे दुई तिनचोटि खिचिरहेको छ यार।
के गर्दैछौ प्रभातु?
औ, let's go. Let's go.
बुर्ज खलिफा अगाडि जाने अरे नि त।
होइन, जहाँ भन्नुहुन्छ त्यहीँ जाने।
अब वाटर फाउन्टेन जाने।
ल ल, जाऊँ। ओके गाइस, सो अब हामी चाहिँ यो विङ्समा फोटोसोटो लियो अरे, अनि त्यस पछाडि we are going now, फेरि यो वाटर फाउन्टेनतिर हेर्ने भनेर हामी जाँदैछौँ। So let's see. यहाँ चाहिँ यस्तो छ, यस्तो, as you guys can see it, यस्तो छ।
एभ्रिवान, आजको दिन चाहिँ हाम्रो दुबई बुर्ज खलिफा हेर्ने र यो के भन्छ विङ्समा फोटो खिच्ने थियो, प्लस अब वाटर फाउन्टेनहरू हेर्ने भन्दैछौँ। अब let's see, हामी अब फेरि अब विङ्समा फोटोसोटो खिच्यो अब हामी यता वाटर फाउन्टेनतिर जाँदैछौँ। Let's see, गर्मी गर्मी छ। Hope you guys will like it.
तर मलाई लाग्छ यो बाटो त्यहाँ जोडिन्छ जस्तो लाग्दैन है।
हिँड्न न हो, थुप्रो बाटो बनाएको छ अहिले। यो त्यही अनुसार बनाएको छ क्या अहिले।
हेरौँ न।
ट्यान ट्यान ट्यान।
हामी अहिले खगेन दाजु, हाम्रो प्रभात अनि जेबी दोबाली छ।
मेरो नेम खगेन चाहिँ अर्को नराम्रो, फेरि सब कन्फ्युज हुन्छ। किन?
म जाँदैछु वाटर फाउन्टेन हेर्नुको लागि।
मेरो क्लास मेरो फ्यामिली बाहेक कसैलाई थाहा छैन खगेन।
ए साइकलहरू रहेछ नि।
हामीलाई विकास भन्ने मुखमै आउँदैन लाग्दै लाग्छ।
सो गाइज
यहाँ फोटो खिच्नु राम्रो हुन्छ बसेर।
खिच्दा भयो त। ओ बोल्नु ल, यता फोटो खिचौँ ल।
होइन नखिच्ने दाजु,
उयो लाइटमा बसेर, चेयरमा बसेर।
एक्चुअली भ्लग गर्नु थालेपछि फोटोको मतलब हुँदैन कि, भिडियोमै हुन्छ त, किन फोटो खिच्ने?
भिडियो नै हुँदो रहेछ।
फोटो भन्दा त भिडियो राम्रो हुन्छ।
फोटोको इमेज र भिडियोको इमेजमा फरक पर्छ नि हो।
ए बाबा, भिडियोमै सबै मेमोरी हुन्छ। फोटो भनेको त नबोल्ने मूर्ति जस्तो हो। यो भिडियो भनेको त हिँडेको बोलेको सबै सबै।
ब्रिज, यो ब्रिजमा नाच्नुपर्छ।
यसमा चाहिँ तिमी टिकटक गर्ने भन्दै थियो त।
दुबईको मेमोरिजहरू सम्हालिँदैछ अलिअलि, दुबई बसिएको पलहरू पछिको लागि सम्झना पनि रहन्छ। यस्तो भयो भने चाहिँ पछि गएर।
मास्क खोल हौ, के लगाइन्छ मास्क? मास्क पर्दैन खोल।
ठिकै छ, एकछिनमा खोल्छु, घरिघरि खोल्छु घरिघरि लाउँछु, ठिक छ।
यो ब्रिज चाहिँ कहाँ खतरा बनाउँछ
सो यस्तो छ गाइज, हामी यहाँ तिनजना यसरी हिँड्दैछौँ अहिले। यस्तो रमाइलो भइरहेको छ नि, रमाइलो छ।
रमाइलो छ।
ओके हिँड्नुहोस्, म तपाईँहरूको भिडियो बनाउँदैछु है त पहिला।
बनाउने हो यहाँनिर।
सो वाटर फाउन्टेन स्टार्ट भइसक्यो। बुढा
सही, यो टावर पनि मजाले आउने रहेछ यो टाइममा।
तपाईँहरू बस्नु त पहिला एकछिन। दाजु मास्क खोल्नुहोस् न एकछिन।
बुढी म चाहिँ लिइदिन्छु नि, बस न। टिकट जा मामासँग। यता हेर।
बस्नु त सिद्धियो।
यो हामीले के गर्नुपर्छ भने नि, नाइटकोमा सुट गर्दाखेरि फ्ल्यास हाल्यो।
यहाँ राख न बिचमा, समातौँ न दुई हात उसको।
है त।
ए रिक्स छैन, केही हुँदैन। यहाँ ल्याऊ, ल ल ल, यहाँ राजा राजा राजा, ल ल, तिमी यता समात, ल ल, यता हेर, यता, ल, उता हेर। आऊ राजाजी, उता हेर जी।
भयो।
उसले त मुख त छुपा छुपाइ गर्छ।
फर्किनु नि, बस्नु न, बस्नु हता किन एकछिन न।
यहाँ लाइट पनि छैन कि बुढी, भनेको आउँदैन कि।
आइरहेको छ।
कालो आउँछ कि बुढी मलाई त।
यता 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 हेर, उता हेर, मामुलाई हेर, मामु मामु खोइ।
बिल्डिङहरू देखाउन बुढी यस्तो
देखाउँछु।
टावरहरू।
हिँड हिँड बेटा राजा।
सो हे गाइस, सो अब चाहिँ हामीले अब वाटर फाउन्टेन देखिने मेन स्पटमा छौँ। सो यो चाहिँ हामी देख्न सक्छौँ दुबईको बिल्डिङ्स एन्ड अल। पछाडि मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। Looks awesome. So baby हाम्रो जेबी दोबाली छ बेबी एन्ड खगेन चाहिँ दाजु, खगेन दाजु चाहिँ हिँड्नुहुँदैछ अगाडि। सो हामी वाटर फाउन्टेनको लागि पर्खिरहेको छौँ अहिले चाहिँ। सो there उनीहरू चाहिँ यहाँ छ, they are walking. प्रभातलाई पनि मजा आइरहेको छ। Burj Khalifa. Oh my god. Okay, I can do it.
Далеко не уезжайте. Ой, стой, смотри, куда едешь.
It's beautiful. कस्तो मजाले लाइट्सहरू एकदमै राम्रोसँग डेकोर गरेर फर the tourist attract गर्ने हिसाबले it's beautiful वेमा क्या, लुक्स असम। कति पिस स्पेसली वाटर फाउन्टेन हुँदाखेरि झन् कस्तो पिस फिल भएको क्या। It's awesome अनि beautiful place. Dubai is best actually भन्नुपर्दाखेरि चाहिँ फर अल the के भन्छ अहिलेको युगमा 21st सेन्चुरीमा दुबईले जति डेभलप गरेको छ, wow, this is just awesome के। फलो मात्रै गर्नु हामीलाई।
खिचेको छैन भित्र।
दाजु रेडी हुनुभएको?
म त्यो ओखली यसरी लिने क्या, दुई चार सेकेन्डको त्यो चेन्ज गरेको
ए ल ल, ठिक्क भएछ।
ठिक्क छ।
उल्टो भयो कि हो? ए होइन, त्यस्तै रहेछ।
छैन, ठिक छ, सुल्टो।
ल दाजु, दाजु यता आउनुहोस् न त, हामी दाजु बहिनी यसो हामी पनि होइन।
बोल न तिमीहरू, बोल, फोटो खिच्ने होइन भिडियो, बोल तिमीहरू ऱ्यान्डमली बोल, गफ गर।
बोल्नु न त दाजु, बोल्नु न यसो, हामी बोलेको जस्तो गरौँ न।
अहिले हामी दुबई मलको वाटर फाउन्टेनको अगाडि छौँ। जस्ट अहिले मेक्सिकन विङ्सबाट होइन घुम्दै ब्रिज
मेक्सिको विङ्स कि के पो नाम पनि?
मेक्सिकन विङ्स त्यही हो, त्यसलाई एडिट गर्ने त्यो जेपीको म्युजिक।
ए ल ल,
अनि अहिले यता रमाइरहेको छौँ हामी। हाम्रो क्यामराम्यानमा हुनुहुन्छ जस बहादुर राई,
जेबी राई
यो पनि एडिट हुन्छ।
जेबी राई है।
एडिट हुन्छ। ल ल ल, प्रभात मानेन,
यता हेर न कस्तो राम्रो सिनरी छ यार,
पुग्छ क्या यति भयो।
ल
दाजु गाडी आउँदैछ। ल भयो होला बुढा, यसलाई मानेन, यो प्रभातलाई चाहिँ खुवाउनु पर्छ।
प्रभात राजाजी का करेलु?
ल सिट प्रभात,
बिल्डिङहरू कस्तो दामी देखिन्छ,
बस है त। अब यसको खिच्दै बस्नु सक्नुहुन्छ?
बिल्डिङहरू बब्बाल छ।
यसलाई सम्हाल्दै खिच्नु बुढा?
सक्छु नि,
अहिले आउनु ल, म तपाईँको खिचिदिन्छु, दाइको पनि खिचिदिन्छु।
आउनुहोस् यहाँ, पसिना सरी।
बुढा एक दुईवटा त फोटो पनि खिच्नुपर्छ है, फ्यामिली फोटोहरू यसो।
हामीले ग्रुपमा एउटा खिच्नुपर्छ क्या।
ग्रुप पनि यहीँबाट पनि खिच्छु म सेल्फी एउटा। दाजु पनि बस्नुहोस् न एकछिन, उनीहरूसँग हेर्नुहोस् न, म एउटा बनाइदिन्छु भिडियो।
होइन यसरी लिनु के,
उसले लिन्छ क्या, आफै आफै लिन्छ क्या।
खै मेरो ब्याग?
ब्याग यहाँ छ अगाडि, उहाँ अगाडि लगेर आएको छ। हामी यताबाट वोट गरेर आउनेको छ, यताबाट
सो तपाईँहरूलाई आज कस्तो लागिरहेको छ त यसरी घुम्न पाउँदा?
दामी दामी लागिराखेको छ, सुपर।
दामी लाग्छ।
उसले हेरिराखेकै छैन। उसलाई उता फर्क हो, पछाडि फर्क अनि उता गर्मी महिना छ, पसिना निक्लिराखेको छ।
यहाँबाट जाने मिल्दो रहेछ कि, तर बन्द गर्दैन। पानी माथि नै हो यो।
अनुमति चाहिन्छ होला नि त, चार्ज होला के
Ready, 1 1 2 3 go.
हो।
बस एक हाँ के इंतजार में रात यूं ही गुजर जाएगी। अब तो बस उलझन है साथ मेरे, नींद कहाँ आएगी। सुबह की किरण न जाने कौन सा संदेश लाएगी। रिमझिम सी गुनगुनाएगी या प्यास अधूरी रह जाएगी।
भएन है। ओ
ठिक,
सिद्धिएन अहिले पनि।
सिद्धियो सिद्धियो। हेर्नुहोस् त, मैले यहाँ पनि रेकर्ड गरेको छु गर्नु चाहिँ।
अब वाटर फाउन्टेन हेर्नुतिर जान्छौँ है त। दाइ जाउँ उता जेबीहरू भएको ठाउँमा।
दामी, यो चाहिँ दामी थियो है।
दामी थियो।
त्यो लास्टको लियो, कस्तो बाबा लाग्यो।
कस्तो कस्तो लिए केही थाहा छैन।
पर्दैछ।
पानी खानै मान्दैन प्रभातले, के भएको?
बाहिर आएर एक्साइटेड।
जाउँ है अब।
जाउँ।
प्रभात, प्रभात बेबी, यता हेर न, मामु हो म। बेबी हेर, मामुलाई भिडियो बनाइदिन्छु म। यता हेर त प्रभात, सानो हेर्नुपर्छ त बेबी। यता हेर न, यता हेर न, सोमी सोमी, यता गर त। हेलो प्रभात, यता फर्क। प्रभात, what happened? गर्मी हुन्छ? पपकर्नहरू केही नखाने? यहाँ आउनुहोस् त। प्रभात बेबी, प्रभात बेबी। यो वाटर फाउन्टेन पनि हेऱ्यो है, वाटर फाउन्टेन हेऱ्यो, एकदमै गर्मी भइरहेको छ। सो अब हामी यो वाटर फाउन्टेन सिद्धिएर अब हामी निस्किँदैछौँ अगाडितिर। अगाडिको भ्यू पोइन्टहरू देखाउँछु फेरि अब तपाईँहरूलाई। होप रमाइलो भइरहेको छ, मलाई त्यति खिच्न आइरहेको छैन। सो जस्तो भए पनि रमाइलो गरेर हेरिदिनु होला है त सबैजनाले। अब चाहिँ यहाँ चाहिँ सिँढी छ, सिँढी चढ्दै चढ्दै जाँदैछु म माथि। तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ माथिपट्टि। ओ my God, यस्तो छ, सो ब्युटिफुल। झन् यहाँबाट त दामी देख्दै रहेछ। गस गल्यो।
नगर्ने।
हजुर, हुन्छ हुन्छ, जाऊँ न, जाऊँ है बुढा।
अब आफूहरूले
ल यसले पनि हेर्ने अरे।
यता बन्दाखेरि यहाँनिर
Let's go भातु। बुढी फुड कोर्ट जाऊँ भनेको खै घर जाऊँ भन्छ त, के गर्ने?
हाँ घरै जाउँ होला, फुड कोर्ट जानु फेरि झ्याउ हुन्छ।
म त्यही भनेको मैले।
पुरै दिन बसेर खाँदा भइहाल्यो नि।
वाटरफल्स बुढी झर्दा यसरी नै त झर्ने हो नि, होइन? त्यो वाटरफल्स,
नाइग्रा।
त्यो वाटरफल्सको नाम के अरे?
Niagara
Angel Falls.
Angel Falls यस्तै त झर्ने हो।
जाउँ अब लु।
ल।
सो हाई गाइज, अब हाम्रो चाहिँ यो दुबई फाउन्टेनहरू हेऱ्यौँ ओऱ्यौँ। अब यो चाहिँ this is the last water fountain थियो। सो अब चाहिँ हामी घरतर्फ जान्छौँ। So it was a good time भन्नुपर्दा, and we really enjoyed. So hope you guys like our video. If so, then please don't forget to subscribe the channel.
पसिना पनि निक्लियो गर्मीको मौसमले गर्दाखेरि है।
हुन्थ्यो
सुपर।
जाउँ जाउँ लु। Prabhat, come, let's go now.
त्यो त यहाँबाट नजाने कुरा गर्छ त यो पानी हेरेर।
जाम जाम जाम।
यसलाई यो पानी हेर न, वाटर हेर यसले खालि।
हो। र आजको भ्लगको एन्ड यहीसम्म थियो। अहिले चाहिँ हामी फेरि अन the way छौँ फेरि घरको लागि। अब लगभग सबै हाम्रो दुबई मलको घुमाइ चाहिँ यति नै थियो। रमाइलो गरिदिनु होला। यस्तै छ हाम्रो भिडियो चाहिँ, अब भर्खर भर्खर सिकिँदैछ है। सो हामीसँग अहिले हुनुहुन्छ हाम्रो दाई, पर्खिनु दाई हुनुहुन्छ यहाँनिर, खगेन दाजु। कस्तो भयो त आजको दिन हजुरलाई?
सुपर रमाइलो भयो, राम्रो तरिका, तर गर्मी थियो अलिकति, पसिना धेरै निस्क्यो, त्यसले समस्या भयो।
गर्मी चाहिँ हल्का धेरै
लास्टमा अब जे होस् इन्ड चाहिँ राम्रो तरिकाले भएको छ आजको घुमघाम। हजुरहरूले बहिनीलाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट यसो सब्सक्राइब गरिदिनु होला।
हजुर।
र आगामी भिडियो बनाउनको लागि झन् उत्सुकता जाग्नेछ होइन, राम्रो राम्रो बनाउने चाहिँ बहिनीले सपोर्ट गर्नु होला।
हजुर। हामी फेरि आउनेछौँ अरू भिडियो लिएर होइन दाजु? अब त्यसै गरी हामीसँग हुनुहुन्छ, धन्यवाद दाजु, खगेन दाजु। अब त्यसै गरी हुनुहुन्छ हामीसँग यहाँ जेबी दोबाली छ।
हेलो।
हजुरलाई केही छ भन्नुपर्ने? भन्नुहोस्, हजुरको पनि एक दुईवटा शब्द जाओस्।
भन्नुपर्ने त के छ र, अब त्यही हो, घुमियो, रमाइलो भयो होइन। त्यही हो, गर्मी अलिकति बेसी नै थियो, पसिनै सरी भयो। दुबई मल अहिले इन्डोर घुम्नु चाहिँ रमाइलो छ, बाहिर चाहिँ अलिकति गाह्रै छ। तर वाटर फाउन्टेन हेरेर एकदमै सन्तुष्टि भयो। हामीले लगभग 3-4 वटा नै वाटर फाउन्टेन हेऱ्यो, धेरै बेर बस्यो, 1 घन्टाभन्दा बेसी नै बस्यो त्यहाँ। एन्ड मेबी यो मेरो 2 इयर्स पछिको थियो होला यो वाटर फाउन्टेन होइन।
हाम्रो 2 इयर्स पछाडिको।
सो धेरै चिजहरू पनि चेन्ज भइसकेछ दुबई मलमा, पहिलाभन्दा अहिले धेरै नै राम्रो बनाइसकेछ। सो तपाईँहरू पनि जानुभएको छैन भने गएर इन्जोय गर्न सक्नुहुनेछ, आफ्नो टाइम स्पेन्ड गर्नु सक्नुहुनेछ, गुड टाइम्स दुबईको। सो धेरै राम्रो छ, पैसा लाग्दैन जाने, फ्रीमै हो। वाटर फाउन्टेनहरू हेर्ने, रमाइलो गर्ने, भोक लाग्यो भने फुड कोर्ट जाने, खाना खाने, घर फर्किने, त्यही हो। सेम हामीले पनि त्यही गऱ्यौँ।
ओके, thank you. अनि यता हाम्रो प्रभात सुत्यो बिचरा, गलेछ धेरै नै, बट इन्जोय गर्यो।
सुत्यो? सुत्यो?
सुतेछ, सुत्यो प्रभात, प्रभात बेबी सुत्यो।
सुतेको?
ओके, सो ओके गाइज, अनि thank you so much for watching, अनि bye bye, see you guys on my next video.
साइकल मजाले लेखेर अन्त नै जान पाइन्छ left foot.